हामी तपाईलाई सिन्धुली गढीभन्दा 6 किलोमिटर पर रहेको सिन्धुली कलाघरको मनोरम दृश्य समेटेर तयार पारिएको यो भिडियो देखाउँदैछौँ।
मानको यो त कितली आयो। आहा, यहाँका मुख्य आए, यस्तो रहेछ। हामी अहिले कलाघर छिर्यौँ।
महिलाद्वारा पञ्चेबाजा बजाएर चर्चा बटुलेको सिन्धुली कलाघरले अहिले मौलिक पहिचान बोकेका बाजागाजाहरू साथै नेपाल चिनाउन प्रयोग हुने सांस्कृतिक सम्पदाहरूको पार्क निर्माण गरेर फेरि एकपटक चर्चा बटुलेको छ।
चलेर नि केही सुनिएन क्या यो ठाउँमा, ऊ त्यो माथि ठाउँमा।
सिन्धुली गढीभन्दा माथि डाँडामा चपौलीमा अहिले कलाघर निर्माणाधीन अवस्थामा रहेको छ। हामी तपाईलाई चपौलीको डाँडामा त्यही रहेको निर्माणाधीन सिन्धुली कलाघरको दृश्य, जाने बाटो सम्पूर्ण जानकारी सहित यो भिडियो निर्माण गरेका छौँ। कृपया हेरेर साथ सहयोग, लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला।
यहाँनिर आइपुगेपछि चाहिँ यो ठ्याक्कै यो चित्रबाट चाहिँ यतातिर गयो भने कलाघर, यताबाट आएको हामी होइन, यता गयो भने चाहिँ सिन्धुली गढी क्या। र अब हामी चाहिँ एकचोटि चारजना आएको, दुईजना चाहिँ हाम्रो भागे, अब हामी दुईजना चाहिँ यहाँ कलाघर जाने कुरो आइरहेछ।
सिन्धुली गढीबाट करिब 6 किलोमिटर अगाडि सिन्धुलीकै चपौली भन्ने एउटा सुन्दर गाउँ रहेछ। गर्मीको मौसममा पनि हुस्से लागिरहने, चिसो मौसम भइरहने चपौली डाँडामा नै बनाइएको रहेछ सिन्धुलीको कलाघर। भर्खरै बाटो पिच गर्न लागि रहेछ। हामी गर्मीबाट आक्रान्त भएर पुगेका मानिसहरूलाई साँच्चीकै सुन्दर लाग्यो सो बाटो। चिसो हावाको सरर सिरेटोसँगै हाम्रो बाइक निरन्तर गतिमा अगाडि कुदिरह्यो, सिर्फ खोज्दै सिन्धुली कलाघर।
जेठ महिनाको प्रचण्ड गर्मी, त्यसमाथि बन्थलीको ठाउँ, पानी नपरेर गर्मीले आक्रान्त भएका हामी सिन्धुली गढीको चिसो हावा खाने भन्दै सिन्धुली गढीतर्फ लागेका थियौँ। साँझ पर्नै लागिसकेको थियो, तर पनि हामी दौडेर कलाघरसम्म चाहिँ पुग्ने योजना गऱ्यौँ। भर्खरै पिच भइरहेको बाटो, ठाउँ ठाउँमा पानी जमेका चिप्लो बाटोहरू पार गर्दै हामी लाग्यौँ सिन्धुलीको चपौलीतिर। हे हरिराम कृष्ण जगन्नाथम, कति हिलो रहेछ, अब यो कताबाट जाने हो?
कलाघर चाहिँ कता हो? कति बजे बन्द हुन्छ त्यो? ए, यहाँबाट कति टाइम लाग्छ? 10 मिनट भयो त जाउँ। चपौली भन्ने ठाउँ पो रहेछ। बाटो चाहिँ यतिखेरको बेलामा पनि यतिकै थियो।
अच्छा लाग्यो मलाई यार, के गर्यो होला?
कलाघर खै कहाँ लेखेको छ गेट त? गेट त यहाँ लेखेको छ त। कता? सङ्ग्रहालय कला। यहाँबाट हिँड्नु चाहिँ पर्ने होला। कलाघर कता हो? ऊ त दाइलाई सोधौँ न। हिँडेर जाने हो? ए
यहाँनिर चाहिँ हामी कलाघर जान भनेर हिँडेको। यहाँनिर एउटा यो मन्दिर भएको ठाउँ आयो होइन। यो मन्दिर भएको ठाउँबाट चाहिँ हिँडेर जानुपर्ने रहेछ क्या। यसरी मान्छेहरू सबजना यता हिँड्दै हिँड्दै गइरहन्। हामी पनि आइहाल्यो भनेर निस्केको, हिँड्दै हिँड्दै जाने त होला नि अब। र म यहाँ लन्द्रङ लन्द्रङ हिँड्दैछु,
टाइम चाहिँ झन्डै आधा घन्टा जति लाग्ने रहेछ।
आधा घन्टा जति लाग्ने रहेछ है। भन्नाले अब त्यो पिचमा चाहिँ त्यो ऊ ओछ्याएको थियो नि त चिप्स, त्यसले गर्दाखेरि अब छिटो हिँड्न सकिएन, बिस्तारै बिस्तारै हिँड्यो, त्यही भएर आधा घन्टा जति लाग्यो हामीलाई खास चाहिँ। अब जाउँ, कति टाढा छ हेरौँ। कलाघर चाहिँ यस्तो देखियो यहाँबाट। ए यो बाँसको जराबाट यो बनाउने भनेको यहाँ हो नि त यो, होइन? जराहरूबाट क्या
यहाँ त बनाएन, कहाँबाट ल्याएको?
होइन। यहीँ एकजना दाई हुनुहुन्छ हो, जराहरूबाट होइन, यस्तो सुन्दर। अब यो नेपाली बाबु सुमन भन्ने मान्छे होइन, जराबाट यस्तो कलात्मक बनाएको छ यसलाई, सब यो जराबाट क्या दाइ। ल हेर्नु त, कला छैन त नेपालीमा। ड्रागन, ल हेर्नु यो जराबाट। जराबाट हात्ती गैँडा होइन, आमा जराबाट जुनार सहितको है। आर्टहरू पनि बब्बाल छ नि यार। अहिले चाहिँ हामी यहाँनिर ट्याक्कसँग लिएको यस्तो होइन, यो सङ्ग्रहालयमा आइपुगेको छौँ होइन। टक्क यहाँ जरावाला, जराबाट चाहिँ यस्तो दामी बनाइएको छ। बाहिरमा छौँ यहाँ हेर्दैछौँ। हामीलाई समयको पनि पाबन्दी छ क्या फेरि होइन, चाँडै पुग्नुपर्ने छ।
टाढै पुग्नु छ हामीलाई।
बाजाहरू हेर्नु त यहाँ, खैँजडी सैँजडी होइन, लोक बाजाहरू, फ्याफुल्लो होइन, ए सारङ्गी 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 पनि कति थरीका हुँदो रहेछन् होइन। सारङ्गी सारङ्गी त्यो ढ्याङ्ग्रो तबला होइन, ए कर्णाल सर्णाली ढ्याङ्ग्रो ढुङ्गो, यो कलाघरका ए सनाई सनाई चम्मर होइन, ए लोकबाजा सङ्ग्रहालय हो। तलबाट आएको भएर हामी यताबाट चढ्दैछौँ। यहाँ बाटो चाहिँ दुईवटा हुनुपर्छ पक्का पनि होइन, हामीले बुझेअनुसार। मानको यो त कितली आयो। आहा, यहाँका मुख्य आए यहाँ यस्तो राखेको रहेछ। हामी अहिले कलाघर छिर्यौँ। फलामको कितली बनाएर रहेछ, गिलासमा चिया खनाउँदै गरेको होइन, अवधारणा रहेछ। त्यहाँबाट यहाँ घर रहेछ, घरको गोल घरभित्र छिरौँ त। 1 2 3। ए यस्तो रहेछ नि त गोल घरभित्रबाट। यी यहाँबाट पो देखेको रहेछ है। हो, गोल घरको भित्री बनावट चाहिँ यस्तो रहेछ क्या, ट्याक्क होइन, यस्तो रहेछ। यहाँ चाहिँ यसरी बसेर खान मिल्दो रहेछ। हामी गोलघर घुम्यौँ। हामी चाहिँ सिन्धुली कलाघरको गोलघरबाट निस्क्यौँ होइन। यो गोलघर ल, यो पछाडि देखिएको चाहिँ गोलघर होइन, यस्तो छ यहाँ। गर्मी यसको 100% गर्मी छ। कति रुपियाँ लाग्ने हो? ए एकजनाको 50 हो? हजुर। यहाँ चाहिँ हामीले अब एकजनाको 50 रुपियाँ टिकट काट्यौँ। कस्तो दामी है। तिमी पनि बाजा बजाउने हो? ए ल ठिक छ। घर भनेर चाहिँ यहाँनिर एउटा घर छ होइन। यहाँ चाहिँ यहाँ कोसेलीहरूमा चाहिँ के छन् भने यस्तै जुनारका होइन आकृतिहरू, अनि ससाना डोको ठेकी होइन, यस्ता चिजहरू चाहिँ यहाँ कोसेलीका रूपमा राखिएको रहेछ। दाइले हाम्रो टिकट लिनुभएको छ। यहाँ कोसेली घर भनेर चाहिँ हेरेर अनि कलाघरतिर छिरेको। यहाँ टायरको दुईटा सानो सानो यो रहेछ। अनि यहाँ गेट देखिहाल्नुभयो तपाईँले, कोसेली घर लेखेको गेट देखाइएन। अब चाहिँ यस्तो देखियो। पहिले नम्बरमा पशुपतिनाथको दर्शन गरियो होइन। अनि त्यस पछाडि यतातिर गयो भने ढोलक मादल होइन, गजाङ गुजुङ देखियो।
समय छ
यतातिर गयो भने चाहिँ यहाँनिर एउटा यो लाली गुराँसको बोर्ड देखियो होइन।
लालीगुराँस
अनि यो चाहिँ एकदम सुन्दर घर देखियो, यो
पुरानो घर, पुरानो
कलाघर होइन। यो माइन्डलाई चाहिँ मैले माने क्या यो होइन। टक्क सानो चिटिक्क बनाएको छ, तर यहाँ कस्तो दामी फोटो खिचाएन क्या मान्छेहरूले। अनि यो ढ्याङ्ग्रो होइन, यो परम्परागत चिजबिजहरूलाई चाहिँ यो गरेको छ। यो सिन्धुली गढीको होला यो सायद होइन,
होइन, हरिहरपुर गढी सिन्धुलीकै हो नि हरिहरपुर।
हरिहरपुर गढी, सिन्धुली त हो नि, हो हरिहरपुर गढी भनेर चाहिँ यहाँ मकै होइन, जानकी मन्दिर काइदाको रहेछ होइन।
जानकी मन्दिर, जानकी मन्दिर पनि
यो हेर्नु न हात्तीबार होइन, यो टिपिकल यहाँको पहाडी समाज समुदायमा होइन पाइने।
हात्तीबारी
यहाँ फ्लावरहरू पनि लगाउन सकिन्थ्यो नि, तर यहाँ यो हात्तीबारले नै यसलाई यस्तो कलात्मक चाहिँ ऊ देखाइरहेको छ क्या दाइ होइन। शोभा। अब यहाँ यो घरमा दाइ हो होइन, कताबाट खिच्दा चाहिँ राम्रो आउला त यार,
जताबाट पनि राम्रो छ, विशेष गरेर अगाडिबाटै राम्रो छ।
यतैबाट ठिक आउँछ, अगाडिबाट ठिक आउँछ। लु जानु त दाइ जानु।
त्यही हो,
कलाघर ट्याक्क लाएर होइन दाइ बस्नुभयो हाम्रो। यो साइडमा यतापट्टि आएपछि चाहिँ ढोल ढ्याङ्ग्रा मादल होइन, अनि यो धरहरा, धरहरा पछाडि यो स्वयम्भू, बौद्ध स्वयम्भू होइन, बौद्ध स्तूप, अनि त्यहाँबाट यो ठुलो सारङ्गी, अनि त्यहाँ यो जुनारका रुख, अनि यो चाहिँ झ्याम्टा होइन, अनि यो मुजुरको
बाँसुरी
बाँसुरी पनि रहेछ, ल्यासो फ्याफुल्ला भनेपछि डम्फु पनि रहेछ होइन, ढोलकी सोलकी।
अनि उतापट्टि गएपछि चाहिँ के रहेछ भने कर्णाल क्या होइन, यत्रो यत्रो रहेछ यो, भयङ्कर राम्रो लाग्यो यो। यो चाहिँ एकदम बडो सुन्दर ठाउँ रहेछ, प्यारो ठाउँ रहेछ होइन। मजासँग यहाँ तलबाट आउँदा त्यत्रो सानो गान्टो देखिए पनि यहाँ चाहिँ एकदम ठुलो एकदम रमाइलो जस्तो रहेछ भित्र होइन। हामीलाई एकदम खुसी लागेको छ। अब हामी त्यो पहाडमा चढ्न जाँदैछौँ है त, त्यो पहाड चढ्दैछौँ होइन। अगाडि अगाडि दाइ पहाडमा होइन चढ्दै हुनुहुन्छ। पछाडि पछाडि म छु यहीँ पहाडमा होइन, पहाड चढ्ने हामी यसरी। त्यो चाहिँ अब घाम अस्ताउन लाग्छ अनि यहाँबाट चाहिँ यस्तो देखिन्छ होइन। आफ्नो चाहिँ कपाल मिलाउने बानी छ फेरि, के गर्ने यार, त्यो घर सानो पुरातात्विक घर होइन। यस्तो अब हामी यहाँ पहाड चढ्दैछौँ। ओहो, आएपछि यस्तो रहेछ अब यो। यहाँ हामी छिर्न लागेको छौँ, यहाँ बस्ने ठाउँ रहेछ। You're under CCTV भनेर रहेछ। राइट, यहाँ पो रहेछ त चिजबिज त। ल के के हो यो?
सङ्ग्रहालय यहाँ छ सबै। यो
ए तोरी पेल्ने कोल, यो खुगी, त्यो माछा मार्ने ढडिया, त्यो मौरीको डुँड, हलो जुवा होइन, यो थुन्से, यो चाहिँ के रहेछ है, कुर्सी।
फुल, यो त कुर्सी नै हो पुरानो
यो मुसा मार्ने दाइ, यो भयङ्कर राम्रो हुन्छ मुसा मार्नलाई।
हो।
त्यो माछा मार्ने हो, त्यो मला भए, त्यो के भन्छ त्यसलाई, बल्छीले बोक्ने पेरुङ्गो, मोही पार्ने ढुङ्ग्रो पनि रहेछ होइन।
पेरुङ्गो घट्ट
त्यो घट्ट भइहाल्यो। अनि यहाँनिर पुराना सामान, ऊ त्यहाँ भोटे तालचा पनि रहेछ है, कुवा,
पुरानो सामानहरू भोटे ताल्चा, ठेकी, पानीको
पानीको कुवा, त्यो खराउ पनि रहेछ होइन, ढिकी ट्याक्क होइन, माथि हर्पेहरू टक्क, थुन्से सुन्से हो, पुरा बाँडसाँड ट्याक्क हो काइदा।
देखाउनु भयो, माथि हर्पेहरू छ।
ल यो कुवाका नमुना, यो त्यो यो के अरे दाइ, यसको नाम के अरे यो?
पुरानो रेडियो कुन टुम्बे, यो त
उयो यो भाटी, भाटी बुढो आरानको।
त्यहाँ आरन हो, त्यो चाहिँ हावा दिन्छ।
यो हाम्रो गाउँतिरका यो मधेसीहरूले यो ओखली मोसुल भन्छन् होइन।
ठाडो ढिकी, ठाडो ढिकी हो, ओखली पनि भन्छ। हजुर हो,
अनि लाइट लालटिन साल्टिन पुराना है, बाल्टिन लालटिन, पेट्रोल म्याक्सहरू, हर्पे ठेकी,
पुरानो सामानहरू, पेट्रोल मास, हर्पे हो, ठेकी हर्पे, मोही पार्ने ठुलो ठेकी, जाँतो छ,
जाँतो,
ठुलो ठेकीहरू, घैँटा, माटोको घैँटाहरू, सन्दुक पनि हो,
परम्परागत सामग्री, यो सन्दुक, माटा घैँटा।
घैँटाहरू, माटाको घैँटा।
ए त्यो चाहिँ के रहेछ भन्दा झुकेको स्पिकर पो रहेछ।
कलाघर सिन्धुलीको राम्रो
ल सिन्धुली कलाघर भनेर यहाँ लेखेको रहेछ। यहाँ फोटो खिच्ने ठाउँ रहेछ, कलर हुँदो रहेछ होइन। दाइ अब फोटो खिच्नु पऱ्यो हाम्रो। पुरै भिड पो रहेछ त यार यहाँ त है, पुरै भिड रहेछ यहाँ, भिडको साइडमा बनाइएको रहेछ यहाँ, फोटो खिच्ने ठाउँ रहेछ।
हजुर हो।
ए झन्डामा त डर लाग्ने रहेछ यार, हावा आउँदो रहेछ जोडले। ल यही हो सिन्धुली कलाघर। यहाँ दाइ फोटो खिच्नु लाग्दै हुनुहुन्छ होइन। सर कि यो झन्डा भएको ठाउँमा मा कसम यो झन्डा त्यसै च्यातिएको होइन रहेछ यार। त्यो झन्डाको डन्डीको फेदमा बसेको त झन्डै सहित उखाल्ला जस्तो भयो यार। ल हामी अब यहाँबाट चाहिँ अब छुट्यौँ होइन। आज हाम्रो भ्लग चाहिँ अब यहीँ सकिन्छ होइन, अब रात पनि पर्यो।
एउटा एकछिन तल
यो चाहिँ मैले बुझेअनुसार चाहिँ यो नेपालको नक्साले घेर्न खोजेको रहेछ क्या, टक्क माथिबाट 2 3 गो।
आज चाहिँ हामी सिन्धुलीको कलाघरमा आइपुगेका छौँ।
हामी चाहिँ सागर केसी युट्युब च्यानल मार्फत तपाईँहरूलाई यो भिडियो देखाएका छौँ। भिडियो अन्तिमसम्म हेरिदिनु होला, लाइक, सेयर र कमेन्ट सब्सक्राइब गरिदिनु होला Sagar KC YouTube channel,
Good. Sagar KC official YouTube च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला भनेर दाइले खतरा दिनुभएको छ यहाँ हाम्रो दाइले होइन।
official YouTube च्यानललाई।
अब हामी चाहिँ यहाँ टक्कसँगले यस्तो घुमिसकेपछि अब यहाँबाट चाहिँ हामी बिदा हुने तर्खरमा छौँ। ल चलेर नि केही सुनिएन क्या यो ठाउँमा, ऊ त्यो माथि ठाउँमा। अब यही हो हाम्रो अन्तिम भिडियो चाहिँ, यहाँबाट चाहिँ हामी यो भिडियोलाई बन्द गर्छौँ। बाई बाई सबैजनालाई। यो चाहिँ हाम्रो कलाघर हो।